श्रमिक महिला दिवसको अवसरमा यहाँ पाल्नुभएका इलाका प्रहरी कार्यालय काँकरभिट्टा, सशस्त्र प्रहरी बल, वुमेन ट्राफिकिङमा काम गर्ने संस्थाहरू, सबैजना संस्थाहरू, ट्राभल एजेन्सीहरू, स्काउटका भाइ बहिनीहरू, पत्रकारज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा म महिला बालबालिका शाखा अथवा मेची नगरको तर्फबाट यहाँहरूलाई अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज 115औँ अन्तर्राष्ट्रिय नारी दिवस हामीले मनाउँदै गर्दाखेरि यो सुरुमा 1909 फेब्रुअरी 28मा सुरु भएको थियो र त्यो बेलासम्म महिलाहरूलाई मतको अधिकार थिएन। 1910देखि महिलाहरूलाई पनि यो मताधिकार को चाहिँ अधिकार दिने भनेर 1910देखि महिलाहरूलाई चाहिँ मताधिकारको एउटा अधिकार दियो र त्यसपछि यो कपडा मिलमा काम गर्ने महिलाहरूले कोपनहेगनमा पहिलोपल्ट त्यहाँका श्रमिक महिलाहरूले यो आन्दोलन सुरु गर्नुभएको थियो र अहिलेसम्म पनि यो आन्दोलन जारी नै छ। 2001मा यो डिजिटल हब पनि सुरु भएको छ। यो महिला सशक्तिकरण, सांस्कृतिक, महिलाहरूका आर्थिक समुन्नतिका सबै पाटाहरूलाई जोडेर महिलाहरूले एउटा आर्थिक सशक्तिकरणको पाटो अघि बढाइरहेका छन्। अहिले महिला र पुरुष, पुरुषले गर्न सक्ने काम महिलाहरूले पनि त्यति नै गर्न सक्नुहुन्छ र त्योभन्दा अझै धेर पनि गर्न सक्नुहुन्छ। महिलाहरूले आफूले घर व्यवहारदेखि लिएर कार्यालय, सङ्घ संस्था, सामाजिक संस्थाहरू सबैलाई समेटेर पनि घरलाई पनि त्यत्तिकै समय दिएर आफू सशक्त हुनुभएको छ। र एउटा त्यो फेसबुकमा एउटा विज्ञापन आइराखेको मलाई एकदम राम्रो लाग्छ। त्यो श्रृङ्खला खतिवडा मिस युनिभर्सले भन्नुहुन्छ, "Women should be financial strong." महिलाहरू चाहिँ आर्थिक रूपमा एकदम सशक्त हुनुपर्छ, तब मात्रै यो समाजबाट चाहिँ हामीले हेला हुनुपर्ने, हेपिनुपर्ने अवस्थाहरू आउँदैन। त्यसको लागि चाहिँ हामी आफैले आफ्नो अधिकारहरू खोजेर लाग्नुपर्छ। घरमा बसेर त हामीले आफ्नो अधिकारहरू पाउँदैनौँ। अध्ययन गर्नु पर्यो, हिँड्नु पर्यो। यसका आर्थिक रूपमा हामी कसरी सबल हुन्छौँ, जाँगर पनि चलाउनु पर्यो, सिपका कुराहरू पनि गर्नु पर्यो, समाज कतातिर गइरहेको छ त्यो पनि अध्ययन पनि गर्नु पर्यो र अनेक सामाजिक सङ्घ संस्थाहरूसँग मिलेर महिलाहरू आफू सशक्त हुने र अब महिला अधिकार सम्बन्धी आफैले अधिकार मागेर होइन, खोजेर लिनुपर्छ। यहाँ मागेर पनि पाइँदैन, गाह्रो छ। पुरुषको समाजमा हामीलाई बाँच्न गाह्रो छ। यहाँ पुरुष दाजुभाइहरू सबैजना धेरै हुनुहुन्छ। हजुरहरूलाई भन्न खोजेको चाहिँ होइन हामीले, तर तपाईँहरू अग्रपन्थीमा काम गरेर यसरी पुरुषहरू, तपाईँहरूबाट केही भेदभाव, अन्याय, अत्याचार हुँदैन। तर जो चाहिँ घरमा बसिराख्ने पुरुषहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ एकदम न्यारो कन्सेप्ट, सानो विचारले एकदम श्रीमती बाहिर जान किन जानु पर्यो, के छ त्यहाँ, कस्तो छ, किन जाने, घरमै बस्नु नि, खान दिएको छैन, लगाउन दिएको छैन, भात खान पाएको छैन, साडी लगाउन दिएको छैन, यस्ता कुराहरूले पनि महिलाहरू एकदम सङ्कुचित भएर उहाँहरूले आफ्नो विचारहरू बाहिर कतै पनि प्रस्तुत गर्नै पाउनु भएको छैन, आफ्नो कलाहरू बाहिर कतै पनि प्रस्तुतै गर्न पाउनु भएको छैन। त्यसकारण हामी आफैले यी साना साना बालिका भाइ बहिनीहरूलाई अहिलेबाट हामीले यस्ता कार्यक्रमहरूमा सहभागी गराउँदै लगिराख्दाखेरि उनीहरूले पनि यो कम्तीमा आज भनेका यी शब्दहरूमा कम्तीमा दुईटा तिनवटा शब्द मात्रै दिमागमा राखेर वर्षै पछि हामीले यस्ता कार्यक्रमहरू वर्षैभरि पनि हामीले गरिरहनेछौँ। मेची नगरपालिकाले पनि महिलाको क्षेत्रमा आर्थिक सशक्तिकरणका पाटाहरू, सिपका पाटाहरू, सिप विकास तालिमहरू र महिलाहरूलाई हामीले नेतृत्व विकास, क्षमता विकासका कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेछौँ। अहिले हाम्रो यो कार्यक्रम 8 मार्चको, आज चाहिँ हाम्रो एउटा कार्यक्रम हङकङमा थियो। त्यो नगरपालिकामा दुईजनालाई प्यानलिस्ट भनेर उपप्रमुख र मलाई बोलाउनु भएको थियो। हाम्रो केही कारणवश हामीले जान सकेनौँ। यो कार्यक्रमलाई अर्को कुनै समयमा हामीले पोस्टपोन गऱ्यौँ, त्यस्तै कारण पर्यो र त्यसकारण आज हामीले हाम्रो नगरपालिकामा कार्यक्रम चाहिँ गर्न सकेनौँ, नत्र भने नगरपालिकाले नै आयोजना गर्नुपर्ने कार्यक्रम हो र सम्पूर्ण सङ्घ संस्थाहरूले यो कार्यक्रम आयोजना गरेर मलाई समेत बोलाइदिनु भएको छ। यहाँहरूप्रति आभारी छु। र हाम्रो कार्यक्रम चाहिँ अब यो बालिकाहरू, +2का बालिकाहरू र महिलाका सङ्घ संस्थाबाट चाहिँ हामीले एउटा वक्तृत्व कलाको कार्यक्रम चाहिँ 28 गतेको दिन चाहिँ सञ्चालन गर्दैछौँ। त्यसमा टपिक्स चाहिँ यही महिला अधिकारकै हुनेछ र अब महिलाहरूले आफू सशक्त हुने, आफू अघि बढ्ने, आफूले गर्न खोज्ने, केही गरेर त हुँदैन, अल्छी चाहिँ गरेर हुँदैन, अध्ययन त जारी राख्नुपर्छ, पढ्नुपर्छ, खोज्नुपर्छ, सिक्नुपर्छ। गर्न नसक्ने कुरा त संसारमा केही पनि छैन। म अझै पनि मैले भर्खरै काठमाडौँ युनिभर्सिटीमा अहिले एडमिसन गरेको छु यो special autism and disability course भन्दा। म महिला बालबालिका शाखामा बसिरहँदा मैले त्यो डिसेबिलिटी कार्डहरू वितरण गरिराख्दा मलाई धेरै चुनौतीहरू, धेरै अप्ठ्याराहरू भए। त्यो मैले पनि नबुझ्ने विषयहरू त्यहाँ भए, किनभने म प्रशासन फाँटबाट एकैचोटि महिलामा गएँ, मलाई पनि थाहा नभएर अब मैले पढ्नुपर्छ भनेर मैले भर्खरै अहिले मैले यो डिप्लोमा कोर्स जोइन गरेर अध्ययन पनि गरिरहेको छु। मलाई निकै गाह्रो विषय छ यो, 3.5 घन्टा जति अनलाइन बस्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ। तर मैले हार मानेको छुइनँ। मेरो कहिलेकाहीँ अफिस 7 बजीसम्म बस्नुपर्ने हुन्छ, कहिले 8 बजीदेखि हिँड्नुपर्ने हुन्छ। यस्ता बावजुद पनि एउटा स्ट्रगल गरेर, सङ्घर्ष गरेर सबै महिलाहरूलाई प्रेरणा होस्। मैले अफिसमा भन्छु, मभन्दा सानो जुनियर बहिनीहरूलाई पढ्नुहोस् न, म त पढ्न थालेको छु, म 51 वर्षको मान्छे, म पढ्न, म 51, I'm going to 52। अब म त पढ्न गइरहेको छु, तपाईँहरू पढ्नुहोस् न, पढ्न सक्दिनँ किन भन्नुहुन्छ, तपाईँहरू पढ्नुहोस्, गर्नुहोस्, सशक्त बन्नुहोस्। नारीहरू एकदम सशक्त बन्न जरुरी छ, फाइनेन्सियल पनि एकदम उहाँहरू स्ट्रङ हुन जरुरी छ। त्यसकारण कसैले कोही पनि हिंसामा पनि पर्दैन, कसैले हेप्न पनि सक्दैन, कसैले लत्याउन पनि सक्दैन र अगाडि दुई चारजना मान्छेको अगाडि चाहिँ उभिएर बोल्न सक्ने पनि महिलाहरू हुनुपर्छ। र सम्पूर्ण महिला दिदीबहिनीहरूमा आज विश्वभरमै रहेको आज यो हामीले एक महिनासम्म मनाउँछौँ यो कार्यक्रम चाहिँ हामीले आजबाट सुरु गरेर एक महिनाभरि नै मनाइने हुँदाखेरि चाहिँ सम्पूर्ण देश विदेशमा रहनुभएका हाम्रा बहिनी, दिदीबहिनीहरू, आमाहरू र हाम्रो समाजमा हुनुभएका दिदीबहिनी, आमा, भाइ, बहिनीहरू, सबै किशोरी बहिनीहरू सम्पूर्णमा अन्तर्राष्ट्रिय महिला दिवसको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।